यहाँहरू सम्पूर्णमा नमस्कार। म अहिले दैलेख जिल्लाको खिड्कीजुला बजारको तल छेउपट्टि छु। यो कर्णालीको नदी किनारमै छु। यो तार बजार 0.522 किलोमिटर भनेर यहाँ लेखेको एउटा पिल्लर पनि छ। माथिपट्टि हाम्रो गाडी कुदिरहेको हेर्न सकिन्छ। कर्णाली जुम्ला कर्णाली राजमार्गमा को छेउमा बजार बिचमा त्यो जुम्ला कर्णाली राजमार्गमै पर्छ भने म ठ्याक्कै त्यसको तलपट्टि यो कर्णाली राजमार्गको छेउपट्टि रहेको यो तार बजार, खिड्की जुम्लाको तार बजार भन्ने ठाउँमा छु। जुन विगत केही समय अगाडि दैलेख र अछाम जोड्ने पुलबाट खच्चर खसेको एकदमै दर्दनाक भिडियो थियो। त्यो दर्दनाक भिडियोलाई देखेर जुन हामीलाई एकदमै हाम्रो मन पनि दुखेको थियो। आज संयोगवश म त्यही खच्चर खसेको दैलेख कर्णाली जोड्ने पुलमा आइपुगेको छु। यो यही पुल हो त्यो, जुन यहाँको यो एउटा सपोर्टिङ तार चाहिँ ड्यामेज भइसकेको रहेछ। त्यो चुटेर चाहिँ यहाँ खच्चर खसिएको भन्ने जानकारी चाहिँ बुझ्न पाइयो। यहाँ उहाँहरू पनि यो यसरी यो पारिपट्टिको अछाम हो भने यतापट्टिको दैलेख खिड्की जुम्ला बजार हो, माथिपट्टिको यो तल ठ्याक्कै तार बजार हो। तार बजार नजिकै संयोगवश आज मलाई यही पुलमा आउने अवसर प्राप्त भयो, मौका मिल्यो। मैले यो हेर्दै निहाल्दै गर्दाखेरि पुललाई यो ड्यामेज भएको हेर्दाखेरि देख्दाखेरि मलाई यो अलिकति जान्ने उत्सुकता जाग्यो र जान्ने क्रममै यसै पुलबाट कर्णाली नदीमा खच्चर खसिएको हो भन्ने चाहिँ जानकारी बुझ्नमा आइसकेपछि मैले यो चाहिँ भिडियो बनाएको छु। हेर्नुहोस्, यत्रो यो ड्यामेज पुललाई यसरी चाहिँ उहाँहरू यसरी अझै पनि तर्दै हुनुहुन्छ यो पुललाई चाहिँ। तलपट्टि भएको पुल चाहिँ भने यो पुल यसरी पुरै ड्यामेज भएर एकातर्फी यसै कर्णाली नदीमा खसेको भन्ने जानकारी छ। अझै पनि उहाँहरू त्यहाँ आइराख्नु भएको छ। हेर्नुहोस्, यस्तो जटिल अवस्थामा पनि उहाँहरू यात्रा पुल वारपार गरिराख्नु भएको छ। एकदम जटिल अवस्थामा छ यो, जति बेला नि झर्न सक्छ। भनेर चाहिँ यही पुल हो जुन यो पारिपट्टिदेखिको अछाम हो भने यो त कर्णाली नदी हो। यसै अनुसार पुलहरू हाम्रो पारिपट्टिको अछामको विद्यालय, अछामको विद्यालयहरू पनि यतापट्टिको दैलेख, ठ्याक्कै दैलेख सङ्गम जोड्ने पुलहरू। यो पारिपट्टिको चाहिँ कुन ठाउँ हाम्रो अछामको?
यो काले काँडा टाढा
काले काँडा त्यही हो है। हजुर, यो कता पारी अछामबाट आउनु भएको? यत्रो उसमा जोखिममा चाहिँ यात्रा, यत्रो जोखिम मोलेर
के गर्ने, आउनै पर्छ, बाध्यता हो नि त सर यो तपाईँको।
यात्रा गरेर तल एउटा नयाँ पुल बनेको हो यो। यसभन्दा पछि खसिसकेभन्दा पछि खच्चर खसेको चाहिँ कति भयो लगभग हाम्रो यहाँ?
लगभग एक वर्ष पनि लाग्दैन।
यो एउटा बाध्यात्मक परिस्थितिमा यो जोखिम मोलेर चाहिँ वारपार गरिराख्नु भएको छ हजुरहरू।
हजुर।
ल, धन्यवाद।